साथीहरू नमस्ते, यो विशेष भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म कहाँ छु भन्ने कुरा तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। झट्ट हेर्दा म कुनै मरुभूमिमा भएको जस्तो तपाईलाई लाग्यो भने त्यो अनौठो कुरा हुने छैन। र यो कुन ठाउँ हो भनेर भन्यो भने तपाईँ अझ छक्क पर्नुहुन्छ। आज साउन महिनाको 3 गते भइसकेको छ। यो चाहिँ भरतपुर क्षेत्रका केही महत्त्वपूर्ण घोलहरूमध्ये एउटा, यहाँको अलि होचो जमिन जहाँ चाहिँ असार साउन महिनाको यो समयमा भनेको उस्तै पऱ्यो नि यति यतिसम्म पानी हुने गरिकन यहाँ आउनै नसकिने गरिकन पानीको डुबानमा महिनौसम्म डुबानमा पर्ने ठाउँ हो। यसपालि वैशाख के जेठमा अलिकति, असारमा अलिकति आए पछाडि असारको दोस्रो हाफतिर, दोस्रो आधातिर जति पानी पर्नुपर्ने हो त्यति पानी नपरेका कारणले एकदम खडेरी जस्तो लागेको छ भरतपुरमा र खास गरी किसानहरूको रोपाइँ गर्न नपाएर एकदम धेरै बिचल्ली भएको छ। अनि अब घोल हुनुपर्ने ठाउँ यसरी सुकेको छ भनेपछि तपाईँले अरू कुरा बुझिहाल्नुभयो खेतहरूको के अवस्था होला, जहाँ चाहिँ नहरबाट नदीबाट पानी पुग्नुपर्ने हो। त्यसमा पनि खास गरिकन नारायणी नदीमा त पानी धेरै छ, तर भरतपुरको एकदमै ठुलो खेतीयोग्य जमिनमा चाहिँ खगेरी खोलाको पानी जान्छ है। अनि जबसम्म त्यो खोलाको मुहानतिर धेरै पानी परेर त्यो खोला बढ्दैन, त्यसमा प्रशस्त पानी हुँदैन, तबसम्म रोपाइँ हुन नसक्ने यता सेवानगर फुलबारीपट्टि एकदमै ठुलो जमिन चाहिँ त्यस्तो छ। अनि त्यसले गर्दाखेरि अहिले जुन यो प्रकृतिले साथ नदिएको कारणले, बर्खा नभएको कारणले यो समस्या छ। र यो समस्या चाहिँ आउँदा वर्षहरूमा, आउँदा दशकहरूमा अझ चरम हुँदै जानेछ भन्छन् वैज्ञानिकहरू, किनभने यो जलवायु परिवर्तनका कारणले आजभन्दा 10, 12, 15 वर्ष पहिला जुन चाहिँ बर्खा भनेपछि महिनौसम्म नियमित जस्तो पानी पर्ने हामीले हाम्रो आफ्नै अनुभव थियो। अब चाहिँ त्यो बिस्तारै हराउँदै जाने, पानी पर्दा चाहिँ हाँडी घोप्टिएको जस्तो एकैचोटि जलथल सबै बगाउने गरी पानी आउने, अनि त्यस पछाडि खडेरीहरू परिरहने, हिउँदमा पानी पर्दै नपर्ने, त्यस्तो खालको जलवायुतिर हामी गइरहेका छौँ। यहाँसम्म मान्छेलाई, खास गरी नेपालीलाई दोष लगाउने ठाउँ म कहीँ देख्दिनँ। तर मैले आज यहाँनिर आएर यो भिडियो बनाउनुको कारण के छ भने अब तपाईँहरूले यता हेर्न सक्नुहुन्छ है। यता तपाईँहरूले एउटा भौतिक संरचना देख्नुहुन्छ है, कस्तो चिटिक्क मिलेको। यसलाई चाहिँ हाम्रो भरतपुर महानगरले महानगरको गौरवको आयोजना जस्तो गरेर प्रचार प्रसार गरेर यसको ड्रोन फुटेज गरेको भिडियो तपाईँले देख्नु पनि भएको हुनसक्छ। यस्तो बाक्लो बाक्लो पर्खालहरू लगाएर दुईतिर अनि बिचमा चाहिँ घोल छ है। यो जुन जमिनको मरुभूमिकरणको प्रक्रिया छ त्यो बुझाउन आज म तपाईँलाई यहाँ लिएर आएको। र जुन खास गरी भरतपुर जस्तो सहरी क्षेत्रमा तपाईँ हामी जसले आफ्नो पानीको लगभग सबै आवश्यकता चाहिँ भूमिगत जलाधारबाट गर्छ है। हाम्रो भरतपुरको छेउमै नारायणी नदी छ, तर त्यसले हाम्रो दैनन्दिनको जुन पानीको आवश्यकता हो त्यो पूर्ति हुँदैन। हामीले प्रयोग गर्ने सबै पानी आउँछ भूमिगत जलाधारबाट। त्यो भूमिगत जलाधार भनेको यो सबै हामीले जहाँ पनि हेर्छौँ यो जमिनको तलपट्टि त्यो पानीको तह छ है। र हाम्रो खास गरी भरतपुरको जनप्रतिनिधिहरू, इन्जिनियरहरू, कर्मचारीहरू उनीहरूले चाहिँ त्यो जलाघात के अरे भूमिगत जलाधारको आधारभूत विज्ञान नबुझेको कारणले एकदमै धेरै समस्या भएको र यहाँको विनाशकारी विकास हुनुमा र अरबौं खर्च गरेर यो मरुभूमिकरणको लागि अरबौं बजेट छुट्टिएर यस्तो यस्तो आयोजना बन्नुमा त्यो महत्त्वपूर्ण कारण हो जस्तो लाग्छ। त्यसो हुँदा म त्यसको विज्ञान तपाईँलाई अलिकति बताउँछु, तपाईँ हामी सबैलाई पनि काम लाग्ने कुरा हो। तपाईँ हाम्रो जमिन मुनि जुन भूमिगत जलाधार छ नि, त्यो भनेको विगत करोडौँ वर्ष लगाएर बनेको जलाधार हो त्यो है। किनभने पानी एकचोटि तल गए पछाडि त्यो तलै बस्छ। त्यस पछाडि जस्तो कि हाम्रो संसारभरि एकदम मरुभूमि जस्तो ठाउँमा पनि काहीँ काहीँ मान्छेहरूले त्यहाँबाट जमिन मुनिबाट पानी निकालेर खाइरहेका हुन्छन्। त्यो चाहिँ किन हुन्छ भने करोडौँ वर्षसम्म थोरै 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 केही थोप्ला केही थोप्ला गर्दै गर्दै पनि त्यहाँ त्यो जलाधार तयार भएको हुन्छ। तर पछिल्लो समयमा चाहिँ के छ भने विश्वव्यापी रूपमा मान्छेले त्यो भूमिगत जलाधारलाई त्यहाँबाट निकालेर उपयोग गर्ने दर कति छ र त्यसले कुन स्केल छ भन्ने बुझाउन म तपाईँलाई एउटा तथ्य भन्छु। त्यो भनेको के भने जस्तो हाम्रो पृथ्वीको कतै जमिन धेरै छ, कतै पानी धेरै छ। जहाँ जमिन धेरै छ त्यहाँबाट पानी निकाल्यो, त्यो बगेर गएर समुद्रमा गयो। समुद्रमा गए पछाडि पृथ्वीको जुन त्यो के अरे गोलो संरचना हो त्यो नै असन्तुलित भयो कि एकतिरको वेट सिफ्ट भएर अर्कोतिर भयो। त्यसले गर्दा जुन पृथ्वी जुन आफ्नो एक्सिसबाट घुम्छ त्यो एक्सिस नै अलिकति सर्ने गरी पृथ्वीको घुमाइ नै परिवर्तन हुने गरी विश्वव्यापी रूपमा मान्छेले भूमिगत जलाधारलाई खपत गरेको छ हो। त्यसो हुँदा जस्तो भरतपुरमा पनि हाम्रो अब पहिला पहिला हामी यो के अरे हरेक जसो घरमा।
यस्तो पेलेर के अरे पानी निकाल्थ्यौँ। त्यसले गर्दा चाहिँ त्यो भूमिगत जलाधार तल गयो भने मान्छेलाई थाहा हुन्थ्यो, हाम्रो घरमा यति फिट खन्न पऱ्यो, यति फिट खन्न पऱ्यो, यति पुग्यो, यति पुग्यो भनेर थाहा हुन्थ्यो। तर अहिले त्यो समस्या चाहिँ मान्छेलाई थाहा छैन, किनभने एकदम गहिरो गहिरो बोरिङ गाडेर हाम्रो जुन खानेपानी संस्थानले एक ठाउँबाट पानी तानेर टङ्कीबाट वितरण गर्छ। तर व्यक्तिको घरको जलाधार तल जाने अनि टङ्कीको नजाने त हुँदैन। त्यस पछाडि चाहिँ के हुन्छ भने त्यहाँको जति तल जान्छ त्यति गहिरोमा जाँदै तान्दै तान्दै गरेर जुन भूमिगत जलाधार तल जाने प्रक्रिया चाहिँ निरन्तर बढिरहेको छ। त्यो भनेको नेपालभरिको भित्री मधेस र तराई दुवैको चाहिँ साझा कुरा हो। भारतमा झन् यो सोलर पम्पहरू आउन थाले पछाडि त पुरा जमिन पनि पुरै मरुभूमि नै हुने बेलासम्म मान्छेले चाहिँ सस्तोमा पायो भनेर पानी तानेको भन्ने मैले समाचार पढ्दै थिएँ। त्यसो त यो विकास कसरी जोडिन्छ, अब एकचोटि हेरौँ है। यो विकास कसरी जोडिन्छ भने त्यो भूमिगत जलाधार रीति एउटा चाहिँ ओभर एक्सप्लोइटेसन भयो, धेरै पानी तान्ने भयो। अर्को चाहिँ के भने ल हेर्नुहोस् त, यहाँ वरिपरि तपाईँलाई म 360 डिग्रीको देखाउँछु। यहाँ वरिपरि के छ, घर जताततै घरै घर घरै घर घरै घर छन्, सबै जसो घर प्लस तिनको कम्पाउन्ड त्यो सबै ढलान छ। ढलान भए पछाडि हाम्रो भूमिगत के अरे जलाधार रिचार्ज हुने पहिलो, त्यसको अवरुद्ध हुने पहिलो कारण त्यो हो है। तर मैले भिडियोहरू बनाउँदाखेरि किन यो परियोजनालाई किन यति धेरै मैले निशाना बनाएको, भरतपुर महानगरको यो बेवकुफीपूर्ण विकासको किन आलोचना गरेको भने घर भनेको त मान्छेको आधारभूत आवश्यकता हो नि। जेसुकै भयो भने मान्छे घाँस बाँस कपास त चाहियो नि उसले बाँच्नको लागि, उसको त आधारभूत आवश्यकता हो। त्यसमध्ये त्यसमाथि पनि चितवनमा आउने एकदमै धेरै मान्छेहरू भनेको त पहाडी क्षेत्रबाट आउँछन्। उनीहरू चाहिँ कोही त्यहाँ चाहिँ भोकमरी छल्न आएका हुन्छन्, कोही पहिरो जाने भिर छल्न आएका हुन्छन्। त्यो भनेको व्यक्तिको अस्तित्वसित जोडेको कुरा हो। त्यसो हुँदा यो घर बनाउने क्रमलाई हामीले केही पनि गर्न सक्दैनौँ। त्यसमा हामीले तर्क वितर्क गरेर घर कम बनाऊ भनेर पनि फाइदा छैन, त्यो भन्न पनि मिल्दैन, किनभने मेरो आफ्नै चितवनमा घर छ। मैले अरू मान्छेलाई आएर अब यहाँ मरुभूमिकरण हुन थालिसक्यो अनि तपाईँहरू यहाँ आएर घर नबनाउनुहोस् भन्ने कुरा हुँदैन, त्यो मिल्दै नमिल्ने कुरा हो। तर एकचोटि यो विकास हेर्नुहोस् त, यो विकास भनेको तपाईँ हामीले घाँस काटेर तिरेको कर है, तपाईँ हामीले रगत पसिना बगाएर तिरेको करलाई चरम दुरुपयोग गर्दै केही निरक्षर जनप्रतिनिधि र निरक्षर इन्जिनियरहरू है, भनेको अर्थपूर्ण साक्षरता नभएका, भने अब अक्षर त चिन्छन् होला, तर जे पढ्नुपर्ने हो, जुन यो हाम्रो भूमिगत जलाधारको विज्ञान जति बुझ्नुपर्ने हो त्यो नबुझेका, प्लस जुन यो कङ्क्रिटको कोरप्सन हो नि, यो कङ्क्रिटको देख्नुभयो नि, कङ्क्रिटमा हुने भ्रष्टाचार, त्यसको लागि तपाईँ हाम्रो करलाई नै दुरुपयोग गरेर मैले तिरेको करले मेरै जमिन मरुभूमिकरण गरिदिने, यो प्रश्न चाहिँ मलाई सोध्न मन लागेको, जबकि यो जस्तो फजुल खर्च यहाँ नगरेको भए कस्तो हुन्थ्यो भन्ने कुरा अब म तपाईँहरूलाई देखाउँछु है। त्यो विकास नहुँदा यो ठाउँ कस्तो छ र यो चाहिँ जुन यो टुक्रा उनीहरूले जुन यो विकास गरेको त्यो सकिए पछाडिको अवस्था म अब तपाईँहरूलाई त्यसको अलिक छेउको अब दृश्य देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यो विकास यहाँनिर टुङ्गिन्छ। त्यो विकास नहुँदाखेरिको घोल कस्तो थियो भन्ने अब म तपाईँहरूलाई देखाउँछु। यहाँबाट हेर्दै जानुहोस् है, यहाँबाट उतापट्टि यहाँ अलिकति बालुवाहरू थुपारेको छ, त्यसबाहेक यो घोल चाहिँ पहिला यस्तो थियो, अहिले चाहिँ यस्तो भयो। तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँनिर राष्ट्रिय झन्डा पनि फहराइरहेको छ। र यो कस्तो खालको भौतिक विकास हो भन्ने अब म तपाईँहरूलाई तल गएर देखाउँछु। ल देख्नुभयो है, यहाँनिर ढुङ्गा र सिमेन्टको यस्तो यस्तो पर्खाल लागेको छ, तल ढलान गरेको जग छ यसको, अझै पर पर त पुरा ढलान गरेको ब्लक नै छ यो ढुङ्गा र उसको सट्टा पनि। ल यति भनिसके पछाडि यो मरुभूमि जस्तो घोलमा उभिएर म रेणु दाहाललाई एउटा प्रश्न सोध्न चाहन्छु। यसपालि पानी कम पर्यो, अहिलेसम्म पानी परेन, रोपाइँ ठप्प जस्तो छ चितवनको थुप्रै ठाउँमा। त्यसको लागि तपाईँको दोष छैन, पानी नपर्नुमा कुनै पनि मान्छेको दोष छैन। तर त्यसको जुन ब्याकअप अप्सन हुन सक्थ्यो, खोलाबाट नहरबाट पानी ल्याउन नसके पछाडि भूमिगत पानी निकालेर जुन हामीले सिँचाइ गर्न सक्थ्यौँ, पिउन सक्थ्यौँ, त्यो भूमिगत जलाधार रित्ताएर भरतपुरलाई मरुभूमि बनाउनमा तपाईँले जुन भूमिका खेलिराख्नु भएको छ, नेतृत्व लिइराख्नु भएको छ र विकासको नाममा पर्यावरणीय विनाश र अपराध गरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई जवाफदेही किन नबनाउने? यो प्रश्न मेरो तपाईँलाई र यो प्रश्न तपाईँ हामीले मेयरलाई किन नसोध्ने भन्ने चाहिँ आम भरतपुरवासीहरूलाई पनि मेरो यो प्रश्न छ। यति भन्दै यो भिडियो चाहिँ म यति गरेँ। यहाँ सबैलाई धन्यवाद, नमस्ते।